Hello, hello, hello. ग्राउन्ड आउन चाहन्छु।
त्यसरी म आसन ग्रहण जोड्न चाहेँ। अतिथिको आसन ग्रहणलाई बिसन्चेन गुरुङज्यूलाई म हार्दिक अनुरोध चाहन्छु। उहाँ हुनुहुन्छ दिलबहादुर गुरुङज्यू, उहाँ 82 वर्ष भइसक्नु भयो। उहाँ हुनुहुन्छ हिमबहादुर गुरुङज्यू, उहाँ 85 वर्षको हुनुहुन्छ। उहाँ 1900 97 सालमा यो उहाँको जन्ममिति 1997। खदा र मायाको चिनोबाट उहाँलाई सम्मान गर्ने कार्यक्रम गरेका छौँ। तसर्थ खदा र मायाको चिनो उहाँलाई प्रदान गरिदिनु म विनम्र गर्न चाहन्छु।
हाम्रो ज्यू कोषाध्यक्ष हाम्रो
तमु सेवा समुहको 21औँ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पर्कमा रहनुहुने अतिथिज्यूहरू र मञ्चको अग्रपङ्क्तिमा आसन ग्रहण लिएर बस्नुहुने सम्पूर्ण अतिथिज्यूहरूमा एकमुष्ट छ्याजलोको नमस्कार। साथै यस समारोहमा उपस्थित सम्पूर्णमा छ्याजलोको अभिवादन टक्राउन चाहन्छु। यस 21औँ स्थापना दिवसमा हाम्रो समाजलाई पनि हजुरहरूले सम्झिनु भएकोमा आभार प्रकट गर्न चाहन्छु। यो स्थापना दिवस भन्नुको मतलब स्थापना दिवस मनाउनु पर्छ होला भनेर सोच बनाउँदैछु। कहिले सम्पन्न गर्न सकिन्छ हेर्दै जाउँ। र हाम्रो गुरुङ समाज यस नगर यसमा मायाको आदान प्रदान विगतका दिनहरूलाई बिर्सेर यस दुवै समाजले हामीले तमु ल्होसार पनि संयुक्त रूपमा मनाउँदै आएको धेरै वर्ष भएको छैन। यसमा अति नै हाम्रो समाज लगायत म लगायत अति नै खुसी छौँ। यस्तै हाम्रो विगतका अग्रजहरूको सोच र अहिले युवा पुस्ताको लिनुभएको यस समाजलाई लिनुभएको यो कार्य समितिमा दिनहरूमा राम्रो होस्। र अन्तमा मैले के भन्न चाहेँ भने हामी बाहुनलाई मात्रै गाली गर्न चाहन्छौँ।
धन्यवाद। ब्याजनगर तमु सुधार समाजका उपाध्यक्ष गिरिबहादुर गुरुङज्यूले अत्यन्तै शालीन शब्दमा समाजको 21औँ स्थापना दिवसको उपलक्ष्यमा उहाँले स्वागत भनेर बिदा भएको छ। यसै गरी म स्वागत मन्तव्यलाई जोड्न चाहेँ। कृपया आएर आफ्नो सम्मान ग्रहण गर्नु म विनम्र हुन चाहन्छु। यसै गरी हाम्रो आमा समूहबाट निउनी आमाको आमा अध्यक्ष तमु सेवा समाजबाट वर्षै दुईजना सदस्यहरूलाई सम्मान गर्ने कार्यक्रम छ। भक्तबहादुर गुरुङज्यू कृपया हुनुहुन्छ भने आएर आफ्नो स्थापना दिवसको पावन अवसरमा गण्डकी प्रदेश तनहुँ जिल्ला प्याज नगरपालिका वार्ड नम्बर 1 हाइटार निवासी क्याप्टेन हिराप्रकाश गुरुङज्यू र लक्ष्मी गुरुङज्यूको छोरी डाक्टर प्रिया गुरुङज्यूले दन्त चिकित्सक व्यक्ति हुनुहुन्छ। श्री तमु सेवा समाजको 21औँ स्थापना दिवसको पावन अवसरमा गण्डकी प्रदेश तमु विद्यार्थी।
उपलक्ष्यमा यो वरिष्ठ अध्यक्ष मेयर साहबज्यू, साथै वरिष्ठ सल्लाहकारज्यूहरू र मेयर साहब, अरू पेलु सङ्घका सदस्यज्यूहरू, साथै आज तपाईँले निम्तो गर्नुभयो, मेरो फ्यामिली र म यहाँ आउनुभयो र हजुरलाई देखेर खुसी भएँ। र आज म यहाँ, म पहिला पनि यहाँ यो तमुको सङ्ग्रहालय विभिन्न यो भिक्षु सङ्ग्रहालय बनाउँदाखेरि मेरो इच्छा थियो कि मैले
प्रस्तुति भाग लिने कलाकार सीता गुरुङ, सङ्गीता गुरुङ, राधे गुरुङ र हजुरले पनि मायाको चिनो ग्रहण गर्न म विनम्र अनुरोध चाहन्छु। तपाईँहरूको प्रस्तुति अब एकछिनपछि हुनेछ। समूहहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम हाम्रो 21औ स्थापना दिवस भव्य र सभ्य तरिकाले मनाउनेमा हाम्रो मनोरञ्जनका क्रियाकलापहरू गरिदिने नानी बाबुहरूलाई सम्मान गरिदिनुलाई आजको अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दै ग्रहण गर्नेलाई पूर्व बौद्ध सदनका पूर्व अध्यक्ष एवं समाजका यसै गरी मायाको चिनो ग्रहण गर्नेलाई व्यासनगर तमु समाजका यसै गरी मायाको चिनो ग्रहण गर्नेलाई व्यासनगर समाजसेवी भीमराज गुरुङज्यूलाई म हार्दिक अनुरोध चाहन्छु। यसै गरी मायाको चिनो ग्रहण गर्नेलाई यसै गरी मायाको चिनो ग्रहण गर्नेलाई समाजसेवी भीमराज गुरुङज्यूलाई पनि हार्दिक अनुरोध चाहन्छु। यसै गरी मायाको चिनो ग्रहण
है। र यो 21 वर्ष हामी केना त आमा जन्मिएको 2041 साल पुस 14 गते है, आज होइन, आज हामी एउटा साइड पारेको मात्रै है। पुस 14 गते 1084 दस बुझ्नुभयो? तमु सेवा समूह आमाबाट हामी कति तपाईँको 223 जना हामी जन्मियौँ यो साल तमु। ख्याल गर्नु, तपाईँ जन्म होइन, यो सम्बन्धी जम्मा तपाईँ योले पालन पोषण गर्ने तपाईँ हाम्रो आज जिम्मेवारी हो। सम्मान गर्नु, संस्था सधैँ तपाईँको हातमा, तपाईँको नजरमा, तपाईँको हातमा राख्नु पर्छ। तमाङ हाम्रो सम्पत्तिहरू हो गरेर हामी सम्पत्तिको गर्दा हामी पिछे हुनु पर्यो है। त्यो कारण हामीले गलत गऱ्यौँ, भुल गऱ्यौँ होला र 49 सालबाट हामी दुई भागमा लाग्यौँ।
सांस्कृतिक कार्यक्रममा जोड्नेछौँ। हाम्रो अन्तिम सांस्कृतिक कार्यक्रम हो, त्यस कारणले।
लोकल होला नि, लोकल होला नि, लोकल खान्छ होला नि।
उहाँ हुनुहुन्छ।
ल, नानी खाऊ।